आज पनि म सबैलाई नमस्कार भन्न चाहन्छु, सबै पूजनीय जीवहरूलाई। आज मैले हजुरलाई एकदमै चाहिने फेरि नयाँ भिडियो लिएर आएको छु। मलाई लाग्छ तपाईहरूले मन पराइदिनु हुनेछ। आजको चाहिँ मेरो भिडियो रहेको छ हामीले कसरी चाहिँ नेपाली, जापानिज र इङ्ग्लिसलाई बोलेर टाइप गर्ने भनेर चाहिँ मैले यो विषयमा लिएर आएको छु। मात्र तपाईँ चाहिँ 2 मिनेटमा यो सबै सिक्नुहुनेछ। अब लकडाउनको समय छ, हजुरहरूलाई सबैलाई टाइम पास गर्न पनि गाह्रो भइरहेको छ होला। मलाई लाग्छ यो भिडियो हेरेर सबैले प्रयास गर्नुहुनेछ एक एकपल्ट, र हजुरहरूको लकडाउन एकदमै राम्रो हुनेछ। अब ढिला नगरिकन म आफ्नो विषयतिर लाग्न चाहन्छु। आजको मेरो विषय रहेको छ नेपाली, जापानिज र इङ्ग्लिसलाई भोइसमा कसरी टाइप गर्ने। हामी पढ्न त सबैले जान्दछौँ नेपाली, तर पनि हाम्रो ह्रस्व दीर्घहरू बिग्रिरहेको हुन्छ, अशुद्ध भइरहेको हुन्छ। त्यस कारणले मैले आज यो भिडियो लिएर हजुरहरू सामु आएको छु। अब चिन्ता नलिनुहोस्, हजुरको ह्रस्व दीर्घ सबै अशुद्ध जति सबै आज शुद्ध हुनेछ। विशेष गरी अहिले लकडाउनको समयमा नेपाल सरकारले अनलाइन क्लास लगाइरहेको छ। नेपाली पढाउनेका लागि साथै अरू अरू साथीहरूका लागि पनि नेपालीहरू जान्नका लागि अति जरुरी छ, किनभने हामीहरू कहिलेकाहीँ निवेदनहरू लेख्नुपर्ने हुन्छ, चिठीहरू लेख्नुपर्ने हुन्छ। त्यस्तो बेलामा हामीलाई नेपाली एकदमै चाहिन्छ। हामीले बोल्न त सक्छौँ, पढ्न पनि सक्छौँ, तर लेख्न चाहिँ हामीलाई अझै पनि गाह्रो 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 भइरहेको छ। हाम्रो ह्रस्व दीर्घहरू बिग्रिने भइरहेको छ। अब चिन्ता नलिनुहोस्, आजबाट तपाईँहरू सबैजनाले नेपाली चाहिँ राम्रोसँग लेख्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले पनि यो हेरेर ह्रस्व दीर्घहरू मिलाउन जान्न सक्नुहुनेछ। त्यसका लागि नै मैले आज यो भिडियो बनाएको छु र हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। अब हजुरहरूले हेर्नुहोला। सबैभन्दा पहिला त हजुरले गुगल क्रोम ओपन गर्नुपर्ने हुन्छ। गुगल क्रोम ओपन गरिसकेपछि हजुरहरू गुगल डक्समा जानुहोला। गुगल डक्समा गइसकेपछि यो ओपन हुँदैछ। हजुरहरू चिन्ता नलिनुहोस्, यो वाइफाई अलिअलि स्लो भएर पनि यस्तो हुन्छ। हजुरहरूको वाइफाई फास्ट छ भने एकदमै फास्ट हजुरले चाहिँ काम गर्न सक्नुहुनेछ। त्यसपछि ब्ल्याङ्क अरू यो प्लसमा क्लिक गर्नुहोला। प्लसमा क्लिक गरिसकेपछि यो खुल्दैछ, अलिकति टाइम लाग्छ, एकदमै छिटो हुँदैन। यो ओपन भइरहेको छ, ओपन भइरहेको देख्न सक्नुहुनेछ। अब हजुरले एकदमै फास्ट हजुरले नेपाली, जापानिज र इङ्ग्लिस भाषा सिक्न सक्नुहुनेछ। यो खुल्दैछ। हेर्नुहोस्, अब हेर्न सक्नुहुनेछ यहाँ यो गुगल चाहिँ डक्स ओपन भइसकेको छ। अब हजुरहरू टुल्समा जानुहोला। टुल्समा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्पेलिङ एन्ड ग्रामर भन्ने छ। Spelling and grammar, word count review, suggested edits छ, एक्सप्लोर छ, लिङ्क टु अब्जेक्ट छ, डिक्सनरी छ, त्यस्तै गरेर यहाँ ट्रान्सलेट डकुमेन्ट्स छ, त्यस्तै गरेर यहाँ चाहिँ छ भोइस टाइपिङ। आज चाहिँ हामी भोइस टाइपिङको बारेमा सिक्नेछौँ। त्यस कारणले हजुरले भोइस टाइपिङमा गएर क्लिक गर्नुहोला। भोइस टाइपिङमा गएर क्लिक गरिसकेपछि हामीले अब चाहिँ नेपालीको लागि गर्न गइरहेका छौँ। नेपालीको लागि गर्न गइरहेको कारणले गर्दा तपाईँहरू अब पछाडि तल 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 छ नेपालीको, नेपालीमा गएर क्लिक गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। हेर्नुहोस् यहाँ नेपाली छ, नेपालीमा गएर क्लिक गर्नुहोस्। नेपालीमा गएर क्लिक गरिसकेपछि यहाँ क्लिक टु स्पिकमा गएर एकपल्ट क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै हजुरले नेपालीमा टाइप गर्न सक्नुहुनेछ। मैले चाहिँ आज लक्ष्मीप्रसाद देवकोटाको बारेमा यहाँ लेख्न गइरहेको छु, त्यसकारणले सबैजनाले हेर्नुहोला कति फास्ट कति राम्रोसँग टाइप हुन्छ। हजुरहरूलाई टाइमै लाग्दैन, हात दुखाइराख्नु पर्दैन। कति साथीहरूलाई त सबै यो टाइपको बारेमा पनि, नेपाली टाइपको बारेमा नै जान्नु भएको हुँदैन, मात्र बोलेरै एकैछिनमा टाइप हुन्छ र कुनै कुनै चाहिँ अशुद्ध हुन्छ। अशुद्ध भएकोलाई हजुरहरूले पनि करेक्सन गर्न सक्नुहुनेछ। ल स्टार्ट गर्छु है त। लक्ष्मीप्रसाद देवकोटाको जन्म विषम सम्वत 1966 कार्तिक 17 गते लक्ष्मी पूजाको दिन काठमाडौँको दिल्ली बजारमा भएको हो र मृत्यु चाहिँ विषम सम्वत 2016 भाद्र 30 गते भएको हो। उनी नेपाली साहित्यका महाकविका रूपमा सुप्रसिद्ध छन्। देवकोटा नेपाली साहित्यका कविता, कथा, उपन्यास र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता र निबन्ध विधामा काम गरेका योगदानहरू उच्चकोटिको मानिन्छ। उनले मुनामदन, सुलोचना, शकुन्तला जस्ता अद्वितीय कृतिहरू लेखेका छन्। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। यसरी टाइप गरिसकेपछि हजुरहरूले यो रेड भएकोलाई हजुरले एकपल्ट क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि यो अब स्टप हुन्छ, अब चाहिँ यहाँ टाइप हुँदैन। अब हजुरलाई मन लाग्यो भने फेरि गर्न सक्नुहुनेछ र यसलाई हजुरले अब कपीमा सार्न सक्नुहुनेछ। त्यस्तै गरेर यसलाई गुगल डक्समा कपी गरेर हजुरले पावर पोइन्टहरू बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर वर्डमा, माइक्रोसफ्ट वर्डमा लगेर पनि हजुरहरूले यसलाई चाहिँ कपी गरेर हजुरले पिडिएफमा पनि चेन्ज गर्न सक्नुहुन्छ, पावर पोइन्टमा पनि चेन्ज गर्न सक्नुहुन्छ। यति भइसकेपछि हजुरहरूलाई अब सजिलो भइसक्यो होला। यो देख्दा गाह्रो लागे पनि हजुरहरूलाई यो एकदमै इजी छ, एकदमै इजी छ। हजुरहरूले एकपल्ट ट्राई गर्नु होला। ट्राई गर्नु भएन भने त फेरि हुँदैन। ट्राई गर्नुहोस्। ट्राई गरेपछि एकदमै राम्रोसँग टाइप हुन्छ र केही समयमै हजुरले एक पेज दुई पेजहरू पनि टाइप गर्न सक्नुहुनेछ। तपाईँलाई टाइप गर्नलाई धेरै टाइम लाग्छ, हजुरले खोज्नु पर्यो, लेख्नु पर्यो होइन, टाइम लाग्छ। अब यति भइसकेपछि हजुरहरूले एकदमै राम्रोसँग नेपाली भाषाको टाइप गर्न सक्नुहुनेछ। अब हामी जान्छौँ जापानिज भाषातिर लाग्छौँ। जापानिज भाषातिर, जापानिज भाषा चाहिँ अब भनिन्छ संसारकै गाह्रो भनेर भनिन्छ। त्यसको लागि हजुरहरू चाहिँ यहाँ तल तल लानु होला, तल तल लानु होला। ल यहाँ देख्न सक्नुहुनेछ, यहाँ यो सेकेन्ड लास्ट आछ। सेकेन्ड लास्ट आइसकेपछि हजुरले यहाँ चाहिँ यो चाहिँ इन्भिजिबल हुन्छ यो जापानिज र कोरियन चाहिँ। त्यसको लागि हजुर यो सेकेन्ड लास्टमा गएर यसरी माउस राख्नु होला र यो डाउन चाहिँ 3 टाइम्स गर्नु होला। डाउन क्रसर छ यो जुन छ यसलाई चाहिँ 3 टाइम्स यतापट्टिको 3 टाइम्स तल सार्नुभयो भने ठ्याक्कै जापानिज भाषा आउनेछ र इन्टर गरिदिनु होला। त्यसपछि यहाँ जापानिज भाषा आउँछ। यसरी हजुरहरू जापानिज नजानेको मान्छेले पनि जापानिज सिक्न सक्नुहुनेछ र यो जापानिज भाषामा हजुरले यसरी टाइप गर्न सक्नुहुनेछ। जापानिज त गाह्रो भनिन्छ, कोरियन पनि गाह्रो भनिन्छ, त्यही भएर जापानिज र यो कोरियन चाहिँ यतापट्टि यो भोइसमा इन्भिजिबल छ। हजुरहरू सेकेन्ड लास्टमा गएर राख्नुपर्छ माउस अनि तिन तिन पटक चाहिँ डाउन गर्नु होला। यदि हजुरहरूलाई आएन भने मलाई सोध्न सक्नुहुनेछ। भनिन्छ संसारको यो गाह्रो गाह्रै यो भाषा भनिन्छ यो जापानिज भाषालाई। गाह्रो त बोल्न पनि गाह्रो र लेख्न पनि अलिकति गाह्रो खाले रहेको छ यो। त्यस कारणले यो खोज्न पनि इन्भिजिबल छ, हजुरले त्यसरी खोज्न सक्नुहुनेछ। र अब हामी चाहिँ ढिला नगरिकन जापानिजको पनि टाइप गर्न गइरहेका छौँ। त्यसको लागि पनि हजुरले त्यहीँ गएर क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि हामीले चाहिँ गुड मर्निङ भनिन्छ, उहाँहरूले चाहिँ गुड मर्निङ अर हामीले चाहिँ नमस्कार गरेर सत्कार गर्छौँ भने उहाँहरूले चाहिँ कोनिचिवा भन्नुहुनेछ। कोनिचिवा भन्दाखेरिमा कसरी लेख्न मिल्दो रहेछ त, कोनिचिवा कसरी लेख्ने रहेछ जापानिज भाषामा यहाँ देखाउँछ, हेर्न सक्नुहुनेछ हजुरहरूले। कोनिचिवा। त्यस्तै गरी यसलाई स्टप गर्न सक्नुहुनेछ। र हजुरहरूलाई अरू पनि लेख्नु पर्यो भने जस्तै इक्जाम्पलको लागि आज कुन बार हो भनेर सुन्नु पर्यो भने कौवा नानोइबी देशका भनेर सोध्नुपर्ने हुन्छ हामीले। अनि त्यसपछि आज चाहिँ सन्डे हो भनेर भन्नु पर्यो भने हामीले चाहिँ आज सन्डे हो भनेर भन्नु पर्यो नि। सन्डे हो भन्नको लागि चाहिँ केवा निचियोवी देश। यसरी हामीले चाहिँ जापानिज पनि यसरी हामीले लेख्न सक्छौँ। र हामीले यसलाई हजुरहरूले नबुझ्नु भयो यसलाई ट्रान्सलेट पनि गर्न मिल्छ। हामीले यसलाई कपी गर्नुहोला, त्यसपछि ट्रान्सलेट गर्दाखेरिमा हजुरले सक्नुहुन्छ, बुझ्नुहुन्छ हैन। यसरी पनि हजुरहरूले जापानिज भाषा टाइप गर्न सक्नुहुनेछ। सबैभन्दा गाह्रो र यो भोइस टाइपिङको लागि यो चाहिँ इन्भिजिबल छ। हजुरहरूले मैले अघि नै पनि भनिसकेको छु, इन्भिजिबल छ। त्यहाँ गएर सेकेन्ड लास्टमा गएर यो माउस राख्नुहोला। माउस राखिसकेपछि डाउन 3 टाइम्स गर्नुहोला, त्यसपछि त्यहाँ जापानिज ल्याङ्ग्वेज आउँछ। यसरी हामीले नेपाल बसेर, अमेरिका बसेर, जर्मनी बसेर, अस्ट्रेलिया बसेर, अरू कतार, दुबई हैन, हामी यस्तो अरू अरू डिफ्रेन्ट कन्ट्रीमा बसेर पनि हामीले यसरी हाम्रो लकडाउनको समयलाई हामीले सदुपयोग गर्न सकिन्छ र अर्को नयाँ भाषा हामीले सिक्न पनि सक्नेछौँ। त्यस्तै गरेर अब हामी चाहिँ हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस पनि टाइप गर्नका लागि हामी गइरहेका छौँ। त्यसको लागि हजुरहरू जानुपर्ने हुन्छ, यही यहाँ गइरहेको हुन्छ, यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामीले इङ्ग्लिस युके चाहिँ लगाउनुपर्छ, हामीले इङ्ग्लिस युके लगाउनुपर्छ। त्यसको लागि हजुरहरूले यहाँ धेरै देख्न सक्नुहुनेछ। इङ्ग्लिसमा नि हामीले युके चाहिँ युज गर्नुपर्ने हुन्छ, युनाइटेड किङडमको। त्यो गर्दाखेरिमा हामीले इङ्ग्लिसमा जे बोल्छौँ त्यो टाइप हुन्छ। र हजुरहरूलाई म इक्जाम्पलको लागि एउटा यहाँ एउटा प्यासेज हजुरलाई पढेर सुनाउन गइरहेको छु र यहाँ टाइप पनि भएको हजुरहरूले देख्न सक्नुहुनेछ। त्यसको लागि हजुरहरूले फेरि यहाँ एकपल्ट क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोला। Polyatomic molecules have several bonds. These bonds may be of the same type or different types. Even in the case of polyatomic molecule having the same type of bonds, the bond dissociation energy or bond energy for all successive bonds is not the same. Hence, the bond energy of a particular type of bond may slightly vary from compound to compound in which it appears, but still for the approximation it is assumed that a particular type of bond has a fixed average bond energy irrespective of the nature of the compound in which it is. यसरी हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ यसरी एउटा प्यासेज मात्र 1 मिनेटमा हजुरहरूले यसरी टाइप गर्न सक्नुहुनेछ। हजुरको टाइपिङ स्पिड एकदमै राम्रो छ भने त टाइपिङै गर्नुहोस्, टाइपिङको बानी नबिगार्नुहोस् जुनसुकै ल्याङ्ग्वेजका लागि पनि। तर हजुरलाई एकदमै समस्या छ, एकदमै गाह्रो छ, हजुरहरूले टाइप गर्नको लागि एकदम धेरै समय दिनुपर्छ, हजुर फ्री हुनुहुन्न भने यसरी एकैछिनमा हजुरले इङ्ग्लिसको, नेपालीको र त्यस्तै गरेर जापानिजको हजुरहरूले यसरी टाइप गर्न सक्नुहुनेछ।
र इङ्ग्लिसको चाहिँ हजुरको यहाँ हजुरले मिस्टेकहरू पनि यहाँ देख्न सक्नुहुनेछ र त्यसलाई यसरी करेक्सन पनि गर्न सक्नुहुनेछ। इङ्ग्लिसको चाहिँ एकदमै इजी हुन्छ। र हजुरहरूले यहाँ अब चाहिँ कमा र फुल स्टप चाहिँ हजुरहरूले दिनुपर्ने हुन्छ, यसले दिँदैन। र यसको चाहिँ एउटा राम्रो कुरा चाहिँ के छ भने हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, यसलाई टेक्स्ट ग्रिन भनेर हजुरले भन्नुभयो भने यसले टेक्स्ट ग्रिनै गर्छ है, ग्रिन कलरमा टेक्स्ट गर्छ। टेक्स्ट इन ब्ल्याक भन्नुभयो भने टेक्स्ट इन ब्ल्याक नै गर्छ यसले। हजुरहरूले मात्र भन्नुपर्छ, भन्नुभयो भने यसले चाहिँ त्यो गर्छ। र फुल स्टप र कमाहरूले चाहिँ हजुरहरूले दिनुपर्ने हुन्छ। कलर चाहिँ हजुरहरूले text black, text green, text red भन्नुभयो भने कलर आफै यहाँ चेन्ज भएर पनि आउँछ। यो चाहिँ गुगल डक्सको एउटा राम्रो फाइदा छ हाम्रो लागि र हाम्रो लकडाउनको लागि एकदमै हामी फ्री छौँ भने यो एकदमै राम्रो कुराहरू छन्, हजुरहरूले सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र केही समस्या भयो भने मलाई मेसेज गर्न सक्नुहुनेछ अरू त्यहाँ रिप्लाईमा पनि, कमेन्टमा पनि कमेन्ट लेख्न सक्नुहुनेछ हजुरहरूले। हस् त, बाई बाई सबैलाई। यदि मन पर्यो भने लाइक, कमेन्ट र सबै साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। यति भन्दै अर्को नयाँ भिडियो नआइन्जेलसम्म सबै स्टे सेफ, राम्रोसँग बस्नु, स्टे हेल्दी र अर्को भिडियोमा हामी भेट हुनेछौँ।